यता चाहिँ ताल लागेको छ। अब यो ढोकामा ताल लाग्नेवाला छ 10:30 बजे। गराउन मन लाग्यो, त्यस्तो खास त्यस्तो त केही होइन। सबभन्दा साथीहरू बेस्ट फ्रेन्ड चाहिँ नबनाउनु भन्छु म चाहिँ। होइन इग्नोर गर्ने होइन, अनि ब्लकै हानिदिने, 40-50 चोटि फोन हान्दाखेरि चाहिँ रिसिभ नगर्ने होइन, मेसेजको रिप्लाई नदिने, सिन याद आउँछ। अनि गाउँमा होइन सानैदेखि खेले हाँस्या बस्या होइन, एकदमै याद आउँछ। मलाई जतिको याद आउँछ त्यसलाई चाहिँ त्यतिको याद आउने रहेछ। जति आफूले माया गर्यो होइन त्यति माया चाहिँ अरूबाट पाउन चाहिँ एकदमै गाह्रो हुने रहेछ भन्छु म चाहिँ। त्यही भएर चाहिँ साथीहरू मैले चाहिँ भन्छु होइन, बेस्ट फ्रेन्ड एकदमै मिल्ने, एकदमै बेस्ट फ्रेन्ड चाहिँ त्यसरी नगराउनु पर्ने रहेछ। त्यो चाहिँ भनौँ हजुरहरूलाई पनि। हुन त मेरो जस्तो हजुरहरूको छैन होला, हजुरहरूको जस्तो चाहिँ छैन होला होइन। मेरो भयो भनेर चाहिँ हजुरहरूको त्यस्तै हुन्छ भन्ने चाहिँ मैले त्यस्तो सोच्नु हुँदैन होइन। मेरो चाहिँ लभ स्टोरी गाइस होइन अलि डिफ्रेन्ट नै छ। लभ स्टोरी मैले अहिलेसम्म सेयर गरेको छैन, कुनै दिन युट्युबमा लभ स्टोरी मेरो सेयर गर्नेछु, हजुरहरूलाई त्यस्तो थाहा छैन होइन। अब लभ स्टोरी अनि बिहे हुने बेला पनि होइन त्यस्तै यताउता भयो नि त। अनि त्यतिखेर चाहिँ मेरो त्यो साथीले चाहिँ एकदमै साथ सपोर्ट गरेको थियो कि एउटा साथीले होइन, गरेकी थिए। साथीहरू गुड मर्निङ, welcome छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। साथीहरू I hope हजुरहरू सबैजना सन्चो आराम हुनुहुन्छ होला र म पनि एकदमै ठिकै छु भनौँ होइन, ठिकै छु। बाहिर बसिरहेको छु, कामदेखि आएको, कामदेखि आएर चाहिँ बाहिरतिर बसिरहेको छु। अब चाहिँ खानासाना बनाउनु पर्ने छ, खानासाना बनाएर चाहिँ काममा पनि जानुपर्ने छ। साथीहरू मौसम चाहिँ एकदमै घाम लागिरहेको छ, नेपालतिर चाहिँ एकदमै ढुरी लागेको होला अहिलेसम्म होइन, एकदमै जाडो हुन्छ नि त नेपालतिर होइन। अनि यतातिर बिहान बिहान हल्का जाडो भएको जस्तो हुन्छ, अनि त्यस्तो जाडो चाहिँ हुँदैन यो गोवातिर होइन, इन्डिया यतातिर चाहिँ। नेपालतिर चाहिँ एकदमै हुन्छ, एकदमै नेपालको याद आएको छ मलाई चाहिँ, एकदमै जाडो हुन्छ नि त यो टाइममा, त्यही भएर। अनि त्यसपछि
त्यस्तो होइन गाइस, राम्रोसँग चलाएन।
अब खानासाना गराउनु पऱ्यो। हजुरहरूको चिया नास्ता चाहिँ भयो कि भएन? काममा जान लाग्नु भयो?
अलिक कम अलिक ठुलो यार टाढो घाँस नभएपछि के सिगार्न बजार
यहाँ हाम्रो दिजु हुनुहुन्छ क्या, काममा जाँदै हुनुहुन्छ। काममा जान लागिसक्नुभयो? कहिले अब घरै बस्ने?
घर बस्ने पक्का छैन।
खानु भात खाना खाइसक्यो जे होस्, मैले पकाउने छ।
त्यस पेट्रोल पम्प गइन गफ लगाइन्छ कुकुरसँग। कुकुरसँग।
अब कति टाइमसम्म बस्नुहुन्छ अरे?
अब 2-3 बजी।
ए ल ल, ओके बाई, भेटौँला साँझतिर।
बाई।
सब मान्छेहरू काममा गइसके, सब गाइसहरू गइसक्नुभयो। यता चाहिँ ताल लागेको छ, अब यो ढोकामा ताल लाग्नेवाला छ 10:30 बजे। आज चाहिँ त्यस्तो भिडियो गराउने त्यस्तो केही पनि छैन साथीहरू होइन, एकदमै स्याड छु भनौँ, एकदमै साथीहरूको याद आयो क्या, साथीहरूको, त्यही भएर चाहिँ माया लाग्छ, याद आउँछ होइन। ट्याक्क धेरै दिन भयो होइन, आज चाहिँ मनको कुरा सेयर गरिदिउँ होइन एकदमै भनेर चाहिँ दुई चारवटा कुरा गर्दैछु भनौँ साथीहरू। साथीहरूको बारेमा चाहिँ मैले यसो दुई चारजना मान्छेको दुई चारवटा कुरा गरौँ भनेर यतिकै भिडियो गराउँदैछु भनौँ, गराउन मन लाग्यो, त्यस्तो खास त्यस्तो त केही होइन। सबभन्दा साथीहरू बेस्ट फ्रेन्ड चाहिँ नबनाउनु भन्छु म चाहिँ, because हुन त अब तपाईँहरूको राम्रै होला, तपाईँहरूको बेस्ट फ्रेन्ड राम्रै होलान्, राम्रै रिलेसन होला, राम्रै होला होइन, बट मेरो चाहिँ त्यस्तै छ साथीहरू। अनि त्यही भएर चाहिँ मैले यसो मन चित्त दुखेको हुनाले चाहिँ मैले अनि दुई चारवटा शब्द गाइजहरूसँग सेयर गरौँ भनेर चाहिँ, मन हल्का पारौँ भनेर चाहिँ भिडियो गराउँदै गरेको अवस्था हो खासमा भन्नुपर्दाखेरि। साथी बनाउनु साथीहरू, तर जाति बिति जाति बिति क्लोज चाहिँ नहुनु भन्छु म चाहिँ। तर मलाई चाहिँ गाह्रो भयो, मलाई चाहिँ हर्ट भयो। अब हजुरहरूलाई ठिकै होला, हजुरहरूको बारेमा चाहिँ मैले केही पनि भनेको छैन, हजुरहरूको ठिक होला, तर मेरो बारेमा मैले भन्दैछु, मेरो बारेमा मैले एक्सपिरियन्स लगेको कुराहरू सेयर गर्दैछु होइन। मेरा साथीहरू त छन्, बेस्ट फ्रेन्ड छन् होइन, छन्, थिए भनौँ, छन् त अब के भन्ने हो र, थिए। कुनै बेला धेरै साथ सपोर्ट गरेका थिए, मैले पनि गरेका थिएँ होइन।
लास्टमा घात गर्ने रहेछन् कि। जस्तो अब आफूले सोच्यो, सम्झ्यो, याद गर्यो, माया गर्यो, साथ सपोर्ट दियो, हेल्प गर्यो, जतिको आफूले गरे जस्तो चाहिँ गर्ने रहन्छ मान्छेहरूले, सोच्ने रहन्छन्। न त्यो गर्नु पनि परेको छैन मलाई होइन, दुःखमा साथ सपोर्ट दिनु परेको छैन, तर फोन हाने बेला फोन उठाउनु नि साथीहरू, ब्लकै गरिदिन्छन् यार, बेस्ट फ्रेन्ड यस्तालाई भन्छन्। तर मैले त्यस्तो भने जस्तो केही पनि लाग्दैन, त्यस्तो मैले केही पनि भनेन होइन, भन्न त त्यस्तो केही भनेको छैन। एकदमै दुःख लाग्छ साथीहरू। त्यही भएर चाहिँ बेस्ट फ्रेन्ड गराएपछि एकदमै हर्ट गर्ने रहेछन्, एकदमै हर्ट हुने रहेछ। त्यही भएर चाहिँ बेस्ट फ्रेन्ड नगराउनु, धेरै क्लोज नहुनु, एकदमै बिचमा चाहिँ डिस्टेन्स राख्नु भन्छु म चाहिँ। मेरो बुढाको बेस्ट फ्रेन्ड, मेरो बुढाको साथीहरू त्यस्तो छैनन्, एकदमै आनन्द छ। तर मैले साथीहरू धेरै बनाउँछु होइन, धेरै हाँस्छु, धेरै बोल्छु। मेरा पनि साथीहरू पनि धेरै हुन्छन्, छिटै नै हुन्छन् अनि छिटै नै फेरि चैट हुन्छन् क्या, छिटै नै साइड लाग्छन्। त्यस्ता खाले साथीहरू हुन्छन् मेरा। त्योभन्दा त साथी हुनुभन्दा त नभएकै राम्रो जस्तो लाग्छ मलाई त। अब भए पनि ठिक्कको होइन, खाना खायो भन्दा खाना खायो हजुरको तैँले चाहिँ खाइस् कि नै, यताउता हल्का फुल्का साथीहरू बनाउने। तर जाति बिति यस्तै नजिक भएपछि चाहिँ अब आफूले माया गर्दा गर्दै आफूले होइन साथ सपोर्ट हेल्प गर्दा गर्दै चाहिँ तिनी मान्छेहरूले होइन इग्नोर गर्ने होइन, अनि ब्लकै हानिदिने, 40-50 चोटि फोन हान्दाखेरि चाहिँ रिसिभ नगर्ने होइन, म्यासेजको रिप्लाई नदिने, सिन गर्ने, ब्लकै हानिदिने, यस्तो यस्तो भएपछि चाहिँ एकदमै हर्ट हुने रहेछ। त्यही भएर चाहिँ मैले यो कुराहरू बुझेँ साथीहरू। अनि त्यही भएर हजुरहरूको पनि होइन यस्तो साथीहरू इग्नोर दिने, इग्नोर गर्ने होइन, बाल नदिने एउटा यस्ता खाले मान्छेहरू हुन्छन् नि त, तिनी मान्छेहरूभन्दा चाहिँ एकदमै टाढा नै बसेको राम्रो हुन्छ होइन भनेर चाहिँ भनौँ हजुरहरूलाई पनि। हुन त मेरो जस्तो हजुरहरूको छैन होला, हजुरहरूको त्यस्तो चाहिँ छैन होला होइन। मेरो भयो भनेर चाहिँ हजुरहरूको त्यस्तै हुन्छ भन्ने चाहिँ मैले त्यस्तो सोच्नु हुँदैन होइन। मेरो चाहिँ लभ स्टोरी गाइस होइन अलि डिफ्रेन्ट नै छ। लभ स्टोरी मैले अहिलेसम्म सेयर गरेको छैन, कुनै दिन युट्युबमा लभ स्टोरी मेरो सेयर गर्नेछु, हजुरहरूलाई त्यस्तो थाहा छैन होइन। अब लभ स्टोरी अनि बिहे हुने बेला पनि होइन त्यस्तै यताउता भयो नि त। अनि त्यतिखेर चाहिँ मेरो त्यो साथीले चाहिँ एकदमै साथ सपोर्ट गरेको थियो कि एउटा साथीले होइन, गरेकी थिए होइन। अनि त्यतिखेरको याद चाहिँ मलाई धेरै नै आउँछ, धेरै नै आउँछ, धेरै नै आउँछ। त्यही भएर म त्यसलाई भुल्न सक्दैन कि साथीहरू। 3-4 वर्षमा, अब 4-5 वर्षदेखि यता भइसक्यो नि त म इन्डिया बस्न लाग्यो। इन्डिया बस्न लागेर चाहिँ यत्रो टाइम भइसक्यो, 3-4 वर्ष, 3-4, 4.5 वर्षमा चाहिँ एकचोटि भेट भएको थियो होइन। अनि त्यतिखेर चाहिँ एकदमै राम्रो थियो हाम्रो सम्बन्ध, एकदमै राम्रो थियो। अनि त्यसपछि आजभोलि 1 वर्ष हुन लागिसकेको छ। अनि एकदमै उसले मलाई ब्लक नै गरिदिइसक्यो साथीहरू होइन। त्यही भएर याद आउँछ त्यो मेरो बिहा हुने बेलाको टाइमको याद आउँछ। अनि गाउँमा होइन सानैदेखि खेल्या हाँस्या बस्या होइन, एकदमै याद आउँछ। मलाई जतिको याद आउँछ त्यसलाई चाहिँ त्यतिको याद आउने रहन्छ होइन। अनि त्यसपछि मैले टाइम टाइममा खोज्छु होइन, फोन पनि हान्छु, नम्बरै चेन्ज गरिदिइसकेको छ कि त्यो साथीले, गरिदिइसकेकी छे त्यो साथीले चाहिँ। अनि त्यही भएर जति आफूले माया गर्यो होइन त्यति माया चाहिँ अरूबाट पाउन चाहिँ एकदमै गाह्रो हुने रहेछ भन्छु म चाहिँ। त्यही भएर चाहिँ मैले चाहिँ सेते कान पकडेँ, अब चाहिँ म बेस्ट फ्रेन्ड अनि त्यस्तो चाहिँ म कहिले पनि बनाउँदिनँ, बनाउँछु लिमिटको बनाउँछु, ठिक्कको बनाउने होइन साथीहरू। त्यस्तो गरेपछि चाहिँ एकदमै राम्रो हुने रहेछ, एकदम आफूलाई पनि हर्ट नहुने होइन, आफूलाई पनि हर्ट नहुने, चित्त नदुख्ने, आँखाबाट आँसु नझर्ने। तर हाम्रो जस्तो सबैको मन चाहिँ एउटै हुने रहेछ, तर मेरो मन जस्तो छ त्यस्तो चाहिँ मेरा साथीहरूको त्यस्तो छैन। एउटा साथी छ फेरि होइन, साथी छे पर्तीमा होइन, त्यो साथीले मतलब ठिकै छ, जति झगडा भए पनि जति जे भए पनि त्यसले चाहिँ मलाई अहिलेसम्म ब्लक पनि गरेको छैन होइन, गरेकी छैन। अनि त्यसपछि कहिलेकाहीँ फोन हुन्छ हाम्रो, सानैदेखिको साथी हो त्यो पनि एकदमै राम्री छ। तर जाति विधि चाहिँ म गर्दैन कसैसँग पनि भन्ने कुरा चाहिँ मलाई रियलाइज भयो, मलाई चाहिँ यस्तो लाग्छ होइन अहिले चाहिँ। तर यस्तै रहेछ साथीहरू, ताली दुईपट्टि बज्दैन, दुईवटा ताली सरी ताली एउटा हातले बज्दैन, दुईवटा हातले बज्छ होइन। रोटी एकापट्टि मात्रै पाक्दैन रोटी, दुईपट्टि रोटी पाक्छ।
सम्बन्ध माया भन्ने कुरा पनि एउटाले मात्रै गरेर हुँदो रहेछ। मैले अब याद गर्छु, सम्झिन्छु, फेसबुकमा सर्च गरेर खोज्छु होइन, जताकतै मैले खोज्छु, रिसर्च मतलब जताकतै खोज्छु, मैले सबैसँग कुरा गर्छु, याद आउँछ होइन, कतिचोटि मैले खोजिसकेँ। तर कसैको मन चाहिँ पत्थरको मुटु भन्छन् नि, त्यस्तै हुँदो रहेछ। एकदमै निष्ठुरी, आफूलाई काम चाहिएपछि चाहिँ होइन, काम चाहिएपछि लसक्क हुने होइन, नजिक आउने, अनि त्यसपछि आफ्नो स्वार्थ पुरा भएपछि एकदमै टाढा जाने, इग्नोर गर्ने, त्यस्तो हुँदो रहेछ होइन। त्यही भएर चाहिँ साथीहरू मैले चाहिँ भन्छु होइन, बेस्ट फ्रेन्ड एकदमै मिल्ने, एकदमै बेस्ट फ्रेन्ड चाहिँ त्यसरी नगराउनु पर्ने रहेछ। त्यस्तो गराएपछि आफूलाई एकदमै गाह्रो हुने रहेछ। अब बिर्सिने मान्छे त बिर्सिन्छन् होइन, अनि सम्झिने मान्छेले त सम्झिराख्ने हुन्छ नि त, अनि याद आउँछ। मलाई चाहिँ अरूभन्दा पनि अब सानैबाट अब कुरासुरा गरियो होइन, खेलियो हाँस्यो बस्यो, सानैबाट साथी हो त्यो पनि। तर अरूभन्दा पनि मेरो चाहिँ बिहे हुने बेला चाहिँ हाम्रो काण्ड अलि ठुलै छ कि साथीहरू, अनि त्यही भएर त्यतिखेर चाहिँ त्यसको र मेरो होइन त्यस्तो थियो नि टाइम, त्यो क्षण चाहिँ मैले कहिले पनि बिर्सिन सक्दैन होला। त्यो कुराले चाहिँ मलाई एकदमै एकदमै झन् माया, एकदमै याद गर्ने दिमागले झनै गराउन खोज्छ, गराउँछ क्या होइन। त्यही भएर चाहिँ झनै गाह्रो हुन्छ मलाई। त्यही साथीहरू, त्यही हो। अब हजुरहरूको चाहिँ साथीहरू राम्रै होला, राम्रै रिलेसन बराबरी नै होला होइन। अब के गर्नु, मेरा साथीहरू त अब छिटोभन्दा छिटो नै हुन्छन्, छिटोभन्दा छिटो नै जान्छन्, साइड लाग्छन् होइन, त्यस्तै छ। त्यही भएर चाहिँ मैले यति कुरा मलाई रियलाइज भयो, यति कुरा चाहिँ मैले बुझेँ होइन, यति कुराको चाहिँ मलाई नलेज भयो कि बेस्ट फ्रेन्ड चाहिँ नबनाउनु, बेस्ट फ्रेन्ड चाहिँ अब चाहिँ म कहिले पनि बनाउँदिनँ। अनि ठिक्कको साथी चाहिँ बनाउँछु, दुःख सुख अरू सेयर गर्ने ठिक्कको साथी चाहिँ बनाउँछु भन्ने चाहिँ मेरो मान्यता छ अब चाहिँ भन्ने मैले सोचिरहेको छु। अब चाहिँ म त्यस्तै गर्छु साथीहरू। अनि त्यो साथीसँग पनि भेट त भएको थियो यतैतिर गोवातिर, यतैतिर इन्डियातिर होइन, 3-4 4.5 सम्म भेट भयो भने नि मैले अघि नै भेट भएको थियो। बट त्योभन्दा पहिला पनि त्यस्तै मलाई इग्नोर गरेर फोन नउठाउने यस्तै गर्थ्यो, हर्ट गरिसकेको थियो। अनि त्यसपछि फेरि यहाँ आइथ्यो, आएपछि भेटसेट भयो। अनि त्यो भएपछि फेरि आजकल फेरि त्यस्तै भयो होइन। मान्छेलाई जति गरे पनि हुने रहेछ, सबै मान्छे यस्तै रहेछन् भन्ने कुरा चाहिँ थाहा पाइयो, बुझ्यो, मान्छे चिनियो होइन। त्यही भएर अब चाहिँ जति अब भिख मागे जस्तो गरेर माया कसैसँग नमाग्ने होइन, मान्छेहरू यस्तै रहेछन्, स्वार्थी दुनियाँमा यस्तै हो भन्ने कुरा चाहिँ उ गर्नु पर्यो। दुःख आफ्नो छँदैछ होइन, आफ्नो दुःख, आफ्नो कष्ट, आफ्नो मेहनत, आफ्नो परिश्रम, आफ्नो हाँसो, आफ्नो खुसी आफैसँग छ होइन। अरूसँग आशा, अपेक्षा, माया, ममता, सहयोग, हेल्प, सपोर्ट यताउता भन्ने यस्तै नै रहेछ। त्यही भएर चाहिँ अब यति कुरा बुझ्यो कि मान्छे चिनियो यस्तै रहेछ, आफूले रहेछ सबै गर्नुपर्ने होइन, आफूलाई हर्ट हुने रहेछ भनेर चाहिँ अब म साथी बनाउने, साथीको चाहिँ बिचमा चाहिँ एकदमै डिस्टेन्स राख्ने होइन भन्ने कुरा चाहिँ मैले बुझेँ। अब त्यस्तै गर्नु पर्ला भने हो होइन। हजुरहरूको त एकदमै ठिकै होला। अनि कोही कोहीको यस्तै मेरो जस्तै प्रब्लम, यस्तै मेरो जस्तै स्टोरी हुन पनि सक्छ। त्यही भन्छु साथीहरू, साथी बनाउने अनि धेरै नजिक पनि नहुने अनि बिचमा डिस्टेन्स चाहिँ राख्नै पर्ने हुँदो रहेछ। त्यो मेरो मनमा लागेको कुरा चाहिँ दुई चार शब्द थियो साथीहरू होइन। अनि दुई चार शब्द थियो, एकदमै भन्न मन थियो, मैले भने। त्यो साथीले पनि मेरो यो युट्युबमा भिडियो हेर्छिस् भनेपछि चाहिँ टक्क मलाई चाहिँ हेरिदिनु। अनि त्यही हो साथीहरू, माया लाग्छ भने हेलो हाई चाहिँ भनिदिनु होला, तर जातिविधि माया चाहिँ अब त्यस्तो चाहिँ म गर्दिनँ, ठिक हो चाहिँ गर्नेछु। अनि होइन, बोल्दै नबोल्ने चाहिँ होइन, बोलौँला तर लिमिटको गरौँला, लिमिट क्रस नगरौँला भन्न चाहन्छु। अनि त्यही साथीहरू, आजको भिडियो चाहिँ यही हो होइन। ए यसको बेस्ट फ्रेन्डसँग यस्तो यस्तो भयो, फेरि यस्तो यताउता भिडियो गरे यता नाटक भनेर भन्नु होला, त्यस्तो चाहिँ होइन। मेरो मनको कुरा चाहिँ मैले भनेको हो। अहिलेसम्म हेरिदिनु भयो, सुनिदिनु भयो, thank you so much भन्न चाहन्छु। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ अमृता ओम भ्लग च्यानलमा चाहिँ गएर घन्टी चाहिँ बजाइदिनु होला भन्न चाहन्छु। Thank you for watching my video, my कुरा होइन। ओके, बाई बाई, जय नेपाल।